नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले आन्तरिक उत्पादन वृद्धिमा जोड दिएर आगामी आर्थिक वर्षको बजेट ल्याउन सरकारलाई सुझाव दिएका छन्। देश संघीयतामा गएको अवस्थामा छुट्टा छुट्टै सरकार सञ्चालन गर्दा त्यसको दबाव धेरैतिर पर्ने धारणा राख्दै गभर्नर नेपालले परिस्थितिको आंकलन गरेर मात्र बजेट तयार पार्नुपर्ने बताएका हुन्। गभर्नर नेपालले पुँजीगत खर्च बढाउने गरी आगामी आर्थिक वर्षको बजेट ल्याउन सरकारसँग आग्रह गरेका छन्।
हामीले आन्तरिक उत्पादनमा कसरी जसले गर्दाखेरि छोटो समयमा आन्तरिक उत्पादन कसरी बढाउन सकिन्छ भन्नेमा ध्यान दिनुपर्छ। अहिले विदेशी विनिमय सञ्चित जुन 1061 अरब हामीसँग छ, जसले 9 महिनाको वस्तु र 8 महिनाको वस्तु र सेवा चाहिँ नि आयात धान्न सक्ने स्थितिमा छ।
नेपाल चेम्बर अफ कमर्सले नीतिगत तथा कानुनी व्यवस्था नभएकै कारण मुलुकमा लगानीको वातावरण बन्न नसकेको भन्दै लगानी मैत्री वातावरण बनाउनु पर्ने माग गरेको छ। चेम्बरले पूर्वाधार विकासलाई मुख्य प्राथमिकता दिनुपर्नेमा जोड दिएको छ।
आन्तरिक उत्पादनको संरक्षणको साथै आन्तरिक र अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गर्नै पर्ने र सुलभ मूल्यमा गुणस्तरीय सामान उपभोक्ताहरूले प्राप्त गर्ने आधारमा नयाँ नीति आउनु पर्यो।
नेपाल उद्योग वाणिज्य महासंघले बजेटले कृषि क्षेत्रको विकासलाई उच्च प्राथमिकता दिन सरकारलाई सुझाव दिएको छ। महासंघले बजेटले रोजगारी सिर्जनामा ध्यान दिनुपर्ने साथै कृषि क्षेत्रका लागि आवश्यक जमिनको उचित व्यवस्था गर्नुपर्ने आवश्यकता औल्याएको छ।
अहिलेको जुन डिसम्यानेज चाहिँ तपाईँको ल्यान्ड पुलिङहरूको सिस्टम छ, त्यसलाई म्यानेज गरेर ल्यान्ड पुल गरेर एउटा कन्सेप्ट डेभलप गर्न सरकारले सक्यो भने यो बजेटमा त्यसलाई इनपुट गर्न बजेटमा इन्कर्पोरेट गर्न सकियो भने चाहिँ मेरो विचारले, हाम्रो सङ्घको विचारले चाहिँ अति उत्तम हुन्छ जस्तो लाग्छ।
उद्योगी व्यवसायीले बैंकको उच्च ब्याजदर घटाएर उद्योग मैत्री वातावरण बनाउने गरी आगामी आर्थिक वर्षको बजेट ल्याउन पनि सरकारलाई सुझाव दिएका छन्।